हाम्रो तर्फबाट, अभियानको तर्फबाट, मेरो तर्फबाट केपी ओली सरकारलाई म खेद प्रकट गर्न चाहन्छु। र अन्त्य अन्त्य भइसकेको छ केपी ओलीज्यू। र तपाईँलाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने अब बङ्गलादेशको तै तपाईँको चाहिँ नि त्यहाँको बङ्गलादेशको नागरिकले प्रधानमन्त्रीलाई भाग्न दिए, यहाँका नागरिकले तपाईँहरू जस्ता हसिनालाई, तपाईँहरू जस्ता राजापाक्सेलाई, तपाईँहरू जस्ता मारवाडीका पार्टनरलाई, तस्करका पार्टनरहरूलाई यहाँबाट भाग्न दिँदैनन्। यो कुरा तपाईँहरूले राम्रोसँगले मनन गर्नुहोला। होइन, मलाई मामा मामा भन्छन्, मेरो भान्जा पनि होइन, होइन। अब मेरा अभियन्ता छन्, मेरा फ्यान छन्, मलाई मुख छाड्ने मान्छे छन्, होइन। मैले सुनेको कुरो मैले पनि हिजो बेलुका नेपाल प्रेस भन्ने एमालेको पत्रिका हो त्यो फेरि, होइन, छ त्यो महेश बस्नेतहरूले चलाएको पत्रिका भन्ने कुरो सर्वविदितै छ।
त्यो त सर्व
अब बलात्कार केसमा मुद्दा परेका मान्छेलाई महान भन्ने, देश बेच्ने मान्छेलाई राष्ट्रवादी भन्ने, होइन, पागलहरूको के कुरा गर्नु। र म फेरि नेपालमा छुइनँ, जुन बेलामा घटना घटेको छ म नेपालमा छैन, होइन। यस्ता कुरालाई लिएर मुद्दा हाल्ने, क्षणिक कुरा गर्ने त्यो मेरो मान्छे पनि होइन। मलाई मामा मामा भनेर मेरो बदनाम गरेर म सम्पूर्ण युट्युबर साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाईको भान्जो भनेर किन हाल्नुहुन्छ तपाईँहरू, किन हाल्नुहुन्छ मेरो नाम त्योसँग?
तपाईँ मुद्दा हाल्नुहुन्छ, त्यस्तो भनेर हाल्नेले मुद्दा हाल्नुहुन्छ।
म अब मुद्दा हाल्दैछु त्यो विषयमा चाहिँ। मैले दुःखका साथ भन्नुपर्छ, आइन्दादेखि युट्युबर साथीहरूले मेरो नाम जोडेर त्यो मान्छेसँग नहाल्नु होला। यो कुरा म मुद्दा हाल्छु। मेरो भान्जो होइन, मेरो भान्जो होइन, मेरा जम्मा तिनटी दिदीबहिनी छन्, होइन। एकजना दिदी मेरो झापा बिहा गरेको छ, एकजना बहिनी पाल्पा बिहा, दिदी बिहा पाल्पा बिहा गरेको छ, एकजना बहिनी अर्घाखाँची बिहा गरेको छ। मेरा तिनटी दिदीबहिनी हुन्। मेरा तिनटी बहिनीका तिनवटा भान्जा छन्, तिनटै भान्जा बाहिर छन्। हामीले बङ्गलादेशको स्थिति देख्यौँ, अब छिटै काठमाडौँमा नेपालमा पनि त्यो स्थिति अब हामीले ल्याउनुपर्छ। हाम्रो नेतृत्वमा विद्रोह हुन्छ, त्यो कुराको लागि सम्पूर्ण तयारी हुनुहोला। अब घरमा गएर पत्रकार सम्मेलन तयारी गर्नु। अब अहिले म घरबाटै भन्छु त्यो कुरा, उहीँबाट भन्छु के अर्का घरमा गएर सलोट हान्नलाई मात्रै वीर गोर्खा भएका हुन् कि साँच्चै यो देश बचाउन वीर गोर्खा छन्? कुरो बुझे होइन? हाम्रा नेपालीहरू मारवाडीका घरमा सलोट हान्छन्, मारवाडीको गाडी कुदाउने, मारवाडीका घरमा भाँडा माझ्ने, हेर्नुहोस् है। तर मारवाडीको घरमा भात पकाउने चाहिँ फेरि नेपाली हुँदैन, कलकत्ताको मान्छे हुन्छ, इन्डियाको मान्छे हुन्छ। भाँडा माझ्ने चाहिँ फेरि नेपाली हुन्छ नि, सलोट हान्ने नेपाली हुन्छ, जुत्ता पुस्ने नेपाली हुन्छ, लुगा धुने नेपाली हुन्छ। कुरा बुझ्नु? भनेपछि मैले उहाँहरूलाई वीर गोर्खाली भनेर कसरी भनौँ? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने साँच्चै तपाईँहरू वीर गोर्खा हो, वीर गोर्खाली हो। र हिजो नालापानी किल्लाको लडाइँमा हात हतियार बिना पनि नेपाललाई जोगाउने तागत राख्ने तपाईँ नेपाली वीर गोर्खालीहरू हो भने अब एकपल्ट निस्किनुहोस्, हाम्रो अभियानलाई साथ दिनुहोस्। यसको नेतृत्व, यो जनविद्रोहको नेतृत्व म गर्छु। म अघि बढिसकेको छु, म नडराइकन अघि बढेको छु। त्यसले गर्दाखेरि मैले किन यत्रो लगानी गरेर म हिँडेको छु भनेर भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला। मलाई पुलिस लगाउँछु भने, प्रशासन लगाउँछु भने, थुन्छु भने सबै गर्न म सबै गरिदिनको लागि तयारी, थुनिनको लागि तयारी, जेल बस्नको लागि तयारी, हरेक कुरा गरिदिनको लागि तयारी छु म। किन भन्दाखेरि यो नेपाल बचाउँ, नेपाली नागरिक बचाउँ भनेर लागेको मान्छे हो। कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि अब हामी एक साथमा, जस्तो मैले अघि भने नि, सम्पूर्ण पार्टीमा पनि राम्रा मान्छे छन् भने अब आउनुहोस्। यदि राम्रो तपाईँ हुनुहुन्छ र नेपाललाई राम्रो चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, हाम्रो अभियानमा साथ दिनुहोस्। भोलि फेरि व्यवस्था परिवर्तन गरेर चुनाव लड्नुहोस् न जित्नुहोस्, फेरि तपाईँहरू प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, तर कमसेकम पनि यो व्यवस्था परिवर्तन गर्न लाग्नु, नम्बर एक कुरा। नम्बर दुई, म के भन्न चाहन्छु भने तपाईँको हिजो मात्रै जापानिज खेलाडीले के भने यहाँ बेइज्जत हेर्नुहोस् त नेपालीहरूको, रङ्गशालाको, म खेल्न सक्दिनँ यस्तै कुरा भने नि, यस्तो संसारको सबैभन्दा थर्ड क्लास रङ्गशाला भनेर भनेको, त्यहाँभन्दा यो देशको प्रधानमन्त्री, यो देशका मन्त्री, यो देशलाई त्यहाँभन्दा ठुलो लात कुनै हुन्छ?
एउटा विदेशको जापानको खेलाडी आएर त्यो भन्नु भनेको कति ठुलो बेइज्जत हो। त्यो दमकमा बनाउने बुर्ज खलिफा बनाएको छ नि जुन, आज पनि हवाईजहाजमा आउँदा हेर्दै आएको, त्यो हवाईजहाजबाट हेर्ने ऊ केपी ओलीले बनाएको बुर्ज खलिफा त्यही हो भनेर भन्थे। हवाईजहाजभरिका मान्छे हेर्दै हाँस्दै थिए, के गरेको यो भनेर नि। त्यो बुर्ज खलिफा जस्तो नमुना थियो बनियो नि आज यो देशमा। बुर्ज खलिफा जस्तो आश्चर्य बन्यो नि, आश्चर्यको चिज बन्यो नि। केपी ओली एक दिन के भन्थ्यो भने गिन्निस बुकमा नाम लेखियो भनेर भन्थ्यो नि, दुई दुईपल्ट किडनी फेरेको भन्थ्यो नि। त्यस्तो बुर्ज खलिफा बनाउने भनेर नाम लेखियो क्या अर्को। यो त 11औं आश्चर्यको मान्छे हो केपी ओली। केपी ओली भन्ने मान्छे 11औं आश्चर्यको मान्छे। विश्वमा 7औं आचार्य 8औं आचार्य हुन्छ नि त। यो चाहिँ केपी ओली भनेको चाहिँ 11औं आश्चर्यको मान्छे हो। छक्क पर्ने मान्छे क्या, अचम्मको मान्छे क्या, कस्तो मान्छे जन्माएको छ है धरतीले। ल हेर्नुहोस् त, त्यो पैसाले, त्यो बुर्ज खलिफा बनाउने पैसाले एउटा स्टेडियम बनाइदिएको भने कत्रो इज्जत रहन्थ्यो। नेसनल इन्टरनेसनल खेलाडीहरूले खेल खेल्न पाउँथ्यो, पाउँथ्यो कि पाउँदैन थियो? हेर्नुहोस् त आज कुलमानलाई हालत के हालत बनाएको छ। 52 अर्ब 24 करोड रुपियाँ पैसाबाट घटाएर 22 अरब लिने भने, 22 अरबबाट घटाएर पनि तपाईँको 8 अरब लिने भने अहिले त्यो पनि नतिर्ने भनेर मारवाडीहरू हिँडेका छन् र केपी ओली त्यसमा सही थपेर हिँडेका छन्। कुलमानलाई कारवाही गर्ने, त्यो सञ्चालक समितिको मान्छेहरूलाई कारवाही गरेर निकाले, फेरि अदालतले स्टे गर्यो। घाम लाग्यो एकदमै, स्टे अर्डर दिएर फेरि थमायो, हो कि होइन? भनेपछि मैले के भनेको थिएँ त्यहाँ भन्दाखेरि, मैले जुन दिन केपी ओलीलाई नजिकबाट बुझेँ नि, के सबैभन्दा यो देशको नजिकबाट मैले बुझ्दा सम्मै राजनीतिक नेतृत्वसँग मैले उठबस गरेको केपी ओली भनेको चाहिँ नीतिगत भ्रष्टाचार र यो तस्करहरूका पार्टनर हुन् भनेर भनेको पुग्यो कि पुगेन? आज पुग्यो कि पुगेन? एमाले नै पनि बुझ्यो कि आज एमालेकै कार्यकर्ता पनि वास्तवमा मसँग हस्पिटलमा, म अस्ति 12-15 दिन हस्पिटलमा बस्दाखेरि एमालेकै साथीहरू आउँदाखेरि वास्तवमा हामीले चिनेको रहन्छ, बल्ल चिन्यौँ, साँच्चै केपी ओली त मारवाडीकै पार्टनर रहेछन् नि हौ दुर्गाजी पो भन्छन् उनीहरू, एमालेकै मान्छे त्यसो भन्छ। अब बुझ्नुभयो तपाईँहरूले भन्दाखेरि बुझेँ भन्छ। अब बुझिसक्दा सिद्धिसक्यो मुलुक, मुलुक त सिद्धियो नि त, हो कि होइन? न मान्छेका छोरा छन्, न नाति छन् घरमा, न परिवार छ, कोही पनि छैन त, सिद्धिएको होइन स्थिति। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्न चाहन्छु भन्दाखेरि यो विद्रोह हामीले मिति मङ्सिर 7लाई नै तोकेका छौँ। मङ्सिर 7मा पहिला पनि हामीले मङ्सिर 7 गरेका थियौँ, यो पल्ट मङ्सिर 7 गतेदेखि हामी जनविद्रोह गर्छौँ। बिचमा हामी देशका हरेक ठाउँमा हामी कार्यक्रम गरेर नागरिकहरूलाई सन्देश दिने, बिउत्याउने, अघि बढाउने काम गर्छौँ। अब अर्को कुरो तपाईँहरूलाई म भन्छु, भर्खरैको मातेको कुरो। अब मैले दुईटा फाइल खोल्न आँट्दैछु। यो फाइल मलाई खोल्न दिन्छन् कि दिँदैनन्? एउटा महाकालीको छ फाइल, एउटा अरू कुनै कन्ट्रीमा लगानी गरेको फाइल छ। अरू कुनै कन्ट्रीमा लगानी गरेको फाइलको कागजपत्र आइसकेको छ, फोटोहरू पनि आइसकेको छ। अब मैले तयारी गर्दैछु, म त्यो केही समय पछाडि म सार्वजनिक गर्दैछु राज्यको सम्पत्ति कसरी दुरुपयोग गरेको छ भनेर र कसरी जाँदैछ भन्ने कुरो त मैले उठाएको कुरो त राजेन्द्र खेतान भाग्दैछन् होइन? अब भाग्दैछन् कि छैनन्? हो, राजेन्द्र खेतानहरूलाई अब हामीले रोक्नुपर्छ। यहीँ पवन गोल्यानहरूकालाई रोक्नुपर्छ। पवन गोल्यानहरू भाग्दैछन्, तपाईँको चाहिँ नि तुलसीलाल अग्रवालहरू भाग्दैछन्, विशाल ग्रुपहरू, विनोद चौधरी, पशुपति मुरारकाहरू सबै भाग्दैछन्, केपी ओलीहरू सबै भाग्दैछन्। यी सबै एउटै पार्टनर हुन्। मोतीलाल डुगटहरू भाग्दैछन्। के अग्रवाल भनेको? यिनीहरू होइन, अग्रवाल त अग्रवालै हुन् नि सबै, मारवाडीलाई अग्रवाल भन्छन्, तर कोही मुरारका, कोही सराप, कोही के, यिनीहरूको पनि अब हाम्रो जस्तै नाम त छ नि त। तर यिनीहरूको जात भनेको के हो भन्दाखेरि नि तस्करी। मारवाडीले नेपालमा आएर चोर्न मात्रै सिकायो क्या। अब म आज पनि भन्छु, बिजुलीको पैसा हो, हामी अन्धकारमा बसेर 18-18 महिना लोड सेडिङमा बसेर उद्योग धन्दा कल कारखाना रोजगारको कुरो छ, चलाओस् भनेर उद्योग धन्दा चलाओस् भनेर दिएको लाइनको पैसा नतिर्ने, त्यो पनि सस्तोमा दिएको। हामीले 11 रुपियाँ युनिट तिरेको छ, उनीहरूलाई 5.5 दिएको। हेर्नुहोस्, आज मैले के भनेको, त्यो पैसा उठाएर कम्बोडियामा लगेको लगानी, दुबईमा लगेको लगानी यहाँ ल्याएर त्यो गरिबको ऋण तिर्देऊ न। तपाईँहरूको ऋण तिर्दाखेरि तपाईँहरू बाँच्नुहुन्छ कि हुँदैन नागरिकहरू? मैले त्यो पो भनेको त। मैले यो सरकारलाई तिमीहरूको घर जग्गा जमिन बेच भनेको होइन नि, तिमीहरूले भ्रष्टाचार गरेको पैसा दुबईमा लगेर राखेको पैसा, हेर्नुहोस् दुबईको पैसा त यो व्यवस्था परिवर्तन भयो भने दुबईको पैसा यहाँ ल्याइन्छ, ल्याउँछ, दुर्गा प्रसाईले ल्याउन सक्छ भनेर नि के भयो त मलाई थाहा छ। अहिले राजेन्द्र खेतानले सबै साउदी अरब र सिङ्गापुर ल्यान्ड गराएको छ पैसा, किनभने त्यहाँ त्यो देशलाई यति पैसा भनेको नि पिनट्स जस्तो हो, उसले पठाउनलाई सहयोग गरिदिन्छ। हाम्रो देश टाट पल्टाएको छ नि त पैसा त। र यो मारवाडीहरूले यति नराम्ररी मारवाडी र मारवाडीका पार्टनरहरू जस्तो 16 परिवार मारवाडी, फेरि सबै मारवाडी होइनन्, 16 परिवार मारवाडी, 10 जना नेपाली छन् र 30 जना नेता छन्। यिनीहरूले लट्टीपट्टि गरेर सिद्ध्याएको छ देश। त्यसले गर्दाखेरि अब आउने मङ्सिर 7 गतेको हाम्रो जनविद्रोहलाई साथ दिनको लागि म यो बाटामा अहिले जो आन्दोलन गरिराख्नु भएको छ, जो तपाईँको चाहिँ नि अहिले कराएर हिँडिराख्नु भएको छ, सबैजनालाई होइन साँच्चै देश बनाउने भने नि विभिन्न झुन्डबाट नहिँड्नु। सक्नुहुन्छ तपाईँहरू नेतृत्व लिनुहोस्, म साथ दिन्छु, होइन भनेदेखि म नेतृत्व लिन्छु, तपाईँहरू आउनुहोस्। एउटालाई एउटा झुन्ड बनाएको छ, अर्कोलाई अर्को झुन्ड बनाएको छ, अर्कोलाई अर्को झुन्ड बनाएर माइती घर मन्दिरमा गएर उफ्रिएर पनि हुँदैन। हुन्छ त ल भन्नुहोस् त, उफ्रे होइन, माइती घर मण्डलामा धेरैपल्ट उफ्रे नि त साथीहरू, उफ्रेर केही उपलब्धि छ? त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने मङ्सिर 7 पोहोरको मङ्सिर 7लाई बिर्स्याउने हामीले आन्दोलन गर्नुपर्छ, जनविद्रोह गर्नुपर्छ, त्यसको तयारी अहिलेदेखि गर्नुपर्छ। र यिनीहरूले अहिले सबैभन्दा ठुलो डर केपी ओलीलाई के को भन्दाखेरि दुर्गा प्रसाईको, दुर्गा प्रसाईको, अरूसँग उनीहरूलाई डर छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू सबैजना देशमा रहनुभएका, विदेशमा रहनुभएका सबै साथीहरूलाई तन मन धनले होइन सहयोग गरिदिनुहोस्, यो देश बचाउँ। तपाईँहरू उताबाट फर्केर आउँदाखेरि देशै रहेन भने नि कहाँ गएर बस्नुहुन्छ? तपाईँहरूको पैसा नै रहेन भने आखिर त्यहाँ पनि गएर तपाईँहरू एनआरएन भएर बस्नुभएको छ, 2 नम्बरी भएर। यहाँ पनि तपाईँ मारवाडीको गुलाम भएर 2 नम्बरी भएर बस्नुभएको छ, मारवाडीको सामान बेचेर। त्यसले गर्दाखेरि यी तस्करहरूलाई जबसम्म हामीले लखेट्दैनौँ तबसम्म हाम्रो गुन्जाइस हुँदैन। र म नेकपा माओवादीको जनार्दन शर्माको कुरो सुन्नुभयो, प्रचण्डहरूको कुरो सुन्नुभयो, वर्षमानको कुरो सुन्नुभयो, सुन्नुभयो नि? ल्याइदिए होइन नयाँ नेपाल ल्याए होइन, स्विजरल्यान्ड बनाउँछु भनेर बनाइदिए होइन। स्विजरल्यान्ड बनाएको देशमा अहिले थानकोटबाट उता चितवन पुगेर फर्किँदैन मान्छे। स्विजरल्यान्ड बनाए अरे। समृद्ध नेपाल सुखी नेपाली भन्छन् केपी ओली, ऊ त्यहाँ के भन्छ, ऊ त्यहाँ धुलीखेल पुगेर आउँदैन मान्छे अहिले, बिहान गयो भने बेलुका फर्किँदैन। समृद्ध नेपाल सुखी नेपाली होइन नि, समृद्ध मारवाडी सुखी एमाले। कुरो बुझे होइन? हो नि, समृद्ध मारवाडी सुखी एमाले। अनि एमाले जम्मै मारवाडीको पार्टनर हो। तपाईँको त्यो योगेश भट्टराई, महेश बस्नेत, त्यो के के नाम जति आउँछ नि यहाँ, ईश्वर पोखरेल, शङ्कर पोखरेल, कोनी के के विष्णु पौडेल, सबै त यिनीहरू बाल मन्दिर खाने, ललिता निवास खाने, खोलाका जग्गा खाने, गिरिबन्धु खाने, अनि त्यहाँबाट चाहिँ नि अलिअलि भएका राम्रा तरुनी यिनीहरूकै, यिनीहरू आइएनजिओ एनजिओ यिनीहरूकै वन खाने यिनीहरू, पेप्सी कोला टाउन प्लानिङ। एउटा नेताले 4वटी सुनिरहेको छ, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, प्रदेश सदस्य बनाइदिन्छु भनेर। यिनीहरूका पार्टीमा हिँडेका अपार्टमेन्टमा राखेको छ होइन, अपार्टमेन्टमा राखेको छ यिनीहरूका। अनि यिनीहरूका पार्टीमा हिँड्ने नेता नेतिनीको कुरो के गर्नु होइन? अघि मैले एउटा हेरेको थिएँ कि दुइटा, एउटा केटी प्रचण्ड बनाएको रहेछ, एउटा केटा प्रचण्ड बनाएको रहेछ क्या।
प्रचण्डी भिएस प्रचण्ड बनाएको रहेछ क्या यिनीहरू, त्यस्ता हुन्। केपी ओलीको त अब केपी ओली भनेको त तस्करको नाइकेरी हो नि। हेर्नुहोस् त, ए धनी छ भनेर बिजुलीको पैसा माग्न पाइन्छ? कुलमानले त फर्जी बिल पो पेस गर्यो भन्छ। ल हेर्नुहोस् त, गरिबको 100 युनिटसम्मको बिल पैसा मिना गरिदिनु नि, होइन? लघुवित्तको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ न, त्यो मारवाडीको मिना गर्नुभन्दा, त्यो चाहिँ नगर्ने। र म सम्पूर्ण पब्लिकलाई के भन्छु भने, सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई बिजुलीको बिल नतिर्नुहोस् त। तपाईँहरूको कसको काट्छ, कसैले नतिरौँ त। ल भदौ 1 गतेदेखि बिजुलीको बिल नतिरौँ, भदौ 1 गतेदेखि कर नतिरौँ, मानेहरूले तिर्दैनन् भने हामी पनि नतिरौँ। र म हाम्रा अभियन्ता साथीहरूलाई अर्को कुरा पनि भन्छु, यो बिजुलीको बिल नतिर्ने मारवाडीहरूलाई तपाईँहरूले जहाँ भेट्नुहुन्छ त्यहीँ समातेर चप्पलको माला लाउनुहोस् है। अब त्यो कार्यक्रम चाहिँ तपाईँहरूले अघि बढाउनुहोस्। झोलामा चप्पलको माला बोकेर हिँड्ने हो, एउटा क्यामेरा खिच्ने, लक दलिहाल्ने, पवन गोल्यान होस् कि तुलसीलाल अग्रवाल होस्, चप्पलको माला लगाएर घुमाउने। यिनीहरूलाई यो देशमा बस्न दिनु हुँदैन। यिनीहरूलाई हामीले बस्न दियौँ भने 34 वर्षमा यो देशको हालत यस्तो बनाएको छ। अब 34, अब 30 वर्ष बस्यो भने नि यो देश नि भोलि कुनै पनि देशले भाडामा पनि लिँदैन, भाडामा पनि लिँदैन। त्यो स्थितिमा पुर्याउँदैछन् यिनीहरूले भएका चिजहरू गरेर बेचेर नतिरेर। अब अहिले आयो स्टक एक्सचेन्जको कुरो। त्यो दीपक भट्ट भन्ने एउटा बिचौलिया छ, मलाई उहाँ दिल्लीमा भेट्न पुगेको थियो है, दिल्लीमा मलाई भेट्न पुगेको थियो, चाणक्यपुरी त्यो लीला होटल लीलामा मलाई लीलामा मलाई भेट भएको थियो, हामी सहयोग गरिदिन्छौँ भनेर। म भनेको राम्रो मान्छे, म भनेको महान मान्छे भन्थे, मलाई उसको सबै राजलीला थाहा थियो। अब अहिले नयाँ स्टक एक्सचेन्ज खोलेर डुब्दै गरेको कम्पनी अहिले सेयर बजारमा छ नि। अहिले हामीले केही बोल्यौँ भने माफिया भन्छन्, ए यसलाई केही आउँदैन जम्मै जानेछ भन्छन्। डुब्दै गरेका कम्पनीको आइपिओ जारी गरेर सेयर जारी गरेर त्यो पनि पैसा उठाएर यिनीहरू भाग्दैछन्। हेर्नुहोस् त, ल बुल भयो भन्छन्। के को बुल? बुल भनेको के हो? साँडे होइन, होइन लास्टमा साँडेको पछाडिको पाउँछ नि यिनीहरूले। त्यो बुल हुन्छ नि, बुल भन्नेको हातमा चाहिँ साँडेको पछाडिको पर्छ। साँडेमाथि चढेर मारवाडी भाग्छन् पैसा जति लिएर। बुल भन्नेले नि बल खेलाउँछन् भरे। हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। सेयर बजारमा नि सेयर अहिले हाँस्दैछन्। तपाईँको डुब्ने भनेको नेपालको ब्याङ्क र सेयर बजार हो। तपाईँले एउटा कुरो मान्नु न, आज यो देशमा 8% 9%मा ब्याज कसको कारणले आएको भन्नुहोस् त? दुर्गा प्रसाईको कारणले आएको हो कि होइन? यो अभियान मैले चालेको थिएन भने नि आज 8% 9% 10%मा ब्याज आउँथ्यो, 22% पुर्याउँदै थिए तस्करहरूले आफूले 4%मा चलाएर पैसा। लघुवित्तको हेर्दै जानुहोस्, मैले भनेको कुरा मानिदिने हो भने अब 2 वर्ष पैसा नलिने भनेदेखि 5%मा ब्याजमा तपाईँहरूले 5%मा पैसा पाउनुहुन्छ। 5%मा पैसा पायो भने जसले पनि पैसा लिएर काम गर्न पाउँछ नेपालीहरूले। तस्कर लखेटौँ न पहिला यी मारवाडीहरूलाई, यी नेता लखेटौँ न पहिला। कोही विदेशै जानु पर्दैन, विदेशमा भएका फर्केर आउनु त 5%मा पैसा लिने वातावरण दुर्गा प्रसाईले बनाउँछ। जाँदा त्यसको समाचार बनाउन जाँदाखेरि पत्रकारलाई नै कुट्ने होइन, पुलिसको डिएसपी कार्यालयमा गएर डिएसपीका कोठामा लात हान्ने। डिएसपीलाई मैले फोन गरेर सोधेँ के हो भनेको, केही होइन सामान्य हो भन्छन्। भनेपछि पुलिस एमालेका, पुलिस काङ्ग्रेसका भएपछि यो देशमा सर्वसाधारणले न्याय पाउँछन्? ल भन्नुहोस् त। र तपाईँ पत्रकारहरूले न्याय पाउनुहुन्छ? त्यसले गर्दाखेरि तपाईँ पत्रकार मित्रहरूलाई म के भन्छु भनेदेखि, तपाईँ युट्युबर साथीहरूलाई विशेष गरेर के भन्छु भने यो आवाजलाई बुलन्द गरेर अघि बढाउनुहोस्। किनभने पत्रकारमाथिको हिजो एक किसिमका मिडिया माफियाहरू थिए, मिसन जर्नलिजम भएको थियो, कैलाश सिरोहीहरूको टिम थियो, रामेश्वर थापाहरूको टिम थियो होइन। त्यसको पनि आज अन्त्य भएको छ, तपाईँहरू अगाडि आउनुभएको छ। किनभने तपाईँहरूले सही सत्य समाचार बाहिर ल्याउनुहुन्छ भनेर तपाईँहरूमाथि चाहिँ नि यो प्रहार हो, तपाईँहरूमाथि प्रहार हो यो।
गृहमन्त्रीज्यूलाई के भन्न चाहनु?
गृहमन्त्रीज्यूलाई त मैले के भने गृहमन्त्रीज्यूलाई पनि मैले फोनमा उहाँ मार्फत गर्दाखेरि उहाँले के भन्नु भने यो साधारण कुरो हो भन्नुभयो। भनेपछि गृहमन्त्रीको त कुरै नगरौँ नि, यहाँ गृहमन्त्री नै छैन।
यो जम्मै मैले भने नि केपी ओलीले चलाएको छ। गृहमन्त्रीलाई त म के भन्छु भने उहाँलाई अहिले पनि भन्छु, तपाईँ अझै सुध्रिनुहुन्छ र मिसन 84 भन्नुहुन्छ भने आजैका मितिदेखि मेरो कुरा, म कमसेकम दाई हुँ उमेरले, तपाईँ राजीनामा दिनुहोस् र नि यो भित्रको म चक्रभ्यूमा फस्दिनँ भनेर निस्किनुहोस्। म गृहमन्त्रीलाई त्यो भन्छु। र तपाईँले
रवि पनि त्यही खाडलमा पर्न लागिसक्यो, रवि पनि त्यही खाडलमा पर्न लागिसक्यो।
रवि लामिछाने त्यही खाडलमा गइसके, किन भन्नु न, शेरबहादुर देउपाको टिकापुर काण्ड छ नि, आर्जु राणाको टिकापुर काण्ड उनीहरूले साटे होइन। तपाईँको चाहिँ नि टिकापुर काण्ड एउटा भयो आर्जुको, तपाईँको अर्को के भयो भन्दाखेरि केपी ओलीको तपाईँको चाहिँ नि आएर चाहिँ नि गिरिबन्धु लगायत तपाईँको चाहिँ नि एनसिएलका पैसा भए, कम्बोडियाका पैसा फाइल नखोल्ने हिसाबमा कि चाहिँ तपाईँको चाहिँ नि त्योहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि जस नीतिगत भ्रष्टाचारमा त्यो एग्रिमेन्ट भयो, एग्रिमेन्ट गरेर यिनीहरूले।
एग्रिमेन्ट भएको
र अर्को कुरो माओवादीहरूका सुन काण्डहरू छानबिन नगर्ने र सबै, अनि रवि लामिछानेहरूको सहकारी काण्ड छानबिन नगर्ने। र म सम्पूर्ण सहकारीका पीडितहरूलाई के भन्छु भने अस्ति अर्थमन्त्रीले हाम्रै आन्दोलनको दबाबमा 5 लाख चाहिँ फिर्ता गर्ने भनेको त्यो पनि गफ मात्रै हो। के भन्छु भनेदेखि अहिले हिजो मात्रै सिबी लामा पक्राउ परे। सिबी लामा भनेको नेपाली काङ्ग्रेसका हुनेवाला सांसद थिए। हेर्नुहोस् के छ भन्दाखेरि 60%देखि 70%, 60% चाहिँ एमाले छ सहकारीमा, 30% तपाईँको चाहिँ नि काङ्ग्रेस छ सहकारीमा, र 10% रासपा अरू अरू पार्टीहरू छन्, अरू अरू मान्छेहरू छन् सहकारीमा। र अब सिबी लामालाई ल्याएर 5 वर्ष थुनेपछि सिबी लामाले पैसा तिर्नु पर्दैन, अनि यिनीहरूले त्यो सहकारी पीडितको पैसा फिर्ता गर्छन्। त्यसले गर्दाखेरि इच्छा राज तामाङ एमालेको सांसद हो होइन, त्यो पैसा फिर्ता हुँदैन। त्यही भएर म सहकारी पीडित सम्पूर्णलाई हाम्रो अभियानमा जोडिनुहोस्। म के भन्दैछु, हाम्रो अभियानले चाहिँ के भन्दैछ भने 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ, 20 लाखभन्दा माथिको ऋण राज्यले जिम्मा लिएर त्यो सहकारी पीडितको पनि फिर्ता गर्नुपर्छ एउटा टाइम लगाएर, बरु सालको बजेट छुट्याऊ। किनभने यस्ता कुकृति गर्न दिनु हुँदैन थियो, लाइसेन्स यस्तो यसलाई यस्ता चिजलाई दिनु हुँदैन थियो। यहाँ त कस्तो भयो भने मेडिकल कलेजका लाइसेन्स रोकियो, नर्सिङ कलेजका लाइसेन्स रोकियो, युनिभर्सिटीका लाइसेन्स रोकिएर अनि तस्करहरूलाई अगाडि बढाउने चाहिँ नि लाइसेन्स दिएर आज देशको हालत यो बनाएको। त्यो एयरपोर्टमा हेर्नुहोस्, दिनको दसौँ हजार युवाले चाहिँ देश छोड्दैछन्। यो कुरालाई हामीले पटक पटक उठाएका छौँ।
त्यसो भए अब भ्रष्टाचारका कुनै पनि फाइल खुल्दैनन्, अब सट्टापट्टा भइसक्यो, मिलिसक्यो।
सबै मिलिसक्यो, भ्रष्टाचारका फाइल खुल्दैनन्। त्यसले गर्दाखेरि अब छानबिन समितिको हेर्नुहोस्, चोरको फाइल खोल्नलाई चोरलाई नै लिडर बनाएपछि त्यो खुल्छ, डाकाको फाइल खोल्नलाई डाकालाई लिडर बनाएपछि त्यो खुल्छ।
तर छानबिन समितिको त सभापति सूर्य थापा बन्नु भएको छ त।
भनेपछि चोरको हातमा चाबी दियो,
चोरको हातमा चाबी दियो, तर यस्तो खालको चाबीले योले हुँदैन, किनभने एउटा निष्पक्ष मान्छे हुनुपर्थ्यो। दुर्गा प्रसाईं जस्तो मान्छेलाई राख्नु त निष्पक्ष, म मेरो छोरालाई पनि छोडिदिनँ। ल हेर्नु, सबैजना जम्मै काण्डमा फँसे, दुर्गा प्रसाईं कुनै काण्डमा फस्यो आजसम्म? ल फसाएर देखाउ त। ल केटी काण्ड फसाएर देखाउ, ब्याङ्कको ब्याजको काण्ड फसाएर देखाउ, सहकारीको 4 आना पैसा खाएको छ भने 4 आना लिएको छु भने देखाउ, लघुवित्त भन्ने त मलाई भर्खर थाहा भएको पोहोरको साल होइन, ल देखाउ त, मेरो नागरिकता देखाउ, मेरा चाहिँ नि ट्याक्स देखाउ, सबै खोजेर ल्याउ न, सम्पत्ति शुद्धिकरण देखाउ, अख्तियार देखाउ। अहिले के भन्दैछन् भने दुर्गा प्रसाईलाई कुनै केटी प्रोडक्ट गरेर चाहिँ नि फसाउने षड्यन्त्र गर्दैछन् पैसा दिएर। त्यो पनि आउने हो भनेदेखि तयार छु, घर किनेर राखिदिन्छु, यहीँबाट भन्छु म। आउन तयार हुनु पऱ्यो, भाँडा माझ्न तयार हुनु पऱ्यो, हस्पिटलमा काममा लाउँछु। कुरो बुझ्यो होइन? आउने मान्छेले त आउनु पऱ्यो नि, यहीँबाट झाडु पोछा लाउनु पऱ्यो, काम गर्नु पऱ्यो नि त।
झाडु पोछा लाउनु पर्यो,
मेरो श्रीमतीले तपाईँहरूलाई घरमा देख्नु भएको छ नि, झाडु पोछा लगाएको छ नि, लाउनु पऱ्यो, दुःख गर्छिन् नि, हो गर्नु पऱ्यो।
बहुत दुःख गर्नुहुन्छ भाउजूले।
भनेपछि मजाक गर्नु हुँदैन मान्छेसँग, कुरा त्यो। र यिनीहरूले सबै सटासट गरिसकेका छन्।
त्यो कैलाश सिरोहिया प्रकरण के भयो एकाएक?
हाजिरी जमानीमा छोड्यो उहाँलाई फेरि।
होइन होइन, कैलाश सिरोया
उपचार गर्न हेलिकप्टरमा आए काठमाडौँ आइसकेपछि पनि छुटे घर गए, के भयो?
नाटक मात्रै देखाउँदैछ पक्रेर उहाँलाई।
होइन होइन, कैलाश सिरोया तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ इन्डियामा काङ्ग्रेस आई भएको बेलामा यहाँ रको एजेन्ट हुँ भनेर पैसो कमाउने, यो देशमा दबदबा राख्ने, राज संस्था फ्याँक्ने, तपाईँको आज तपाईँको धर्मनिरपेक्ष बनाउने, यो देशका युवाहरूलाई बाहिर लखेट्ने काममा यो 12 भाइ भन्छन् नि रवि लामिछानेले, 12 भाइ मात्रै छैनन्, 20 भाइ छन्, अरू पनि आउँदैछन्। यी मिडियाहरू हुन् र यी मिडियाहरू यहाँ बसेर सुनको तस्करी गर्ने अनि नक्कली नोट, भारतीय नक्कली नोटको कारबार गर्ने, मारवाडीहरूलाई यिनीहरूले सपोर्ट गर्ने, राम्रो समाचार बनाइदिने, बाहिर बाहिर जनताको अगाडि राम्रो समाचार ल्याइदिने, सपोर्ट गर्ने काम गरेकोले यिनीहरूले अब अहिले दनक पाउँदैछन्। यिनीहरूले दनक पाउँदैछन्। यो राज्य त यहाँबाट सञ्चालन होइन,
तर गृहमन्त्रीले हारे भन्छन्।
यसमा त गृहमन्त्रीले गरेकै होइन नि त। कैलाश सिरोयालाई गृहमन्त्रीले समातेको होइन नि, अदालतले समातेको। गृहमन्त्रीको यसमा हात छैन।
पूर्वाग्रह होइन त्यसो भए गृहमन्त्री।
पूर्वाग्रह होइन।
ए भनेपछि गृहमन्त्रीले चाहिँ रवि लामिछाने समाउनुमा चाहिँ गृहमन्त्रीको हात छैन, दोष छैन।
कहाँ कैलाश सिरोहीलाई रवि लामिछानेले समाउने त त्यो हिम्मतै गर्न सक्दैनन्। रवि लामिछाने यो मामिलामा
होइन, व्यापक आलोचना खेपे रवि लामिछानेले पूर्वागरी प्रतिशोध साथी हो भनेर तपाईँ भन्दै हुनुहुन्छ चाहिँ होइन, हात छैन भनेर।
होइन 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 होइन, मैले अस्तिदेखि भनेको त यो गृहमन्त्रीको काम होइन है भनेर।
हात पनि छैन, काँध पनि छैन त्यसलाई।
कात पनि छैन, के पनि छैन। गृहमन्त्रीले यो गर्नै सक्दैनन्। गृहमन्त्रीको औकातभन्दा धेरै माथिको कुरो हो कैलाश सिरोहीलाई समाउनु। कैलाश सिरोहीलाई चाहिँ समाउने काम भनेको अर्कै तरिकाबाट भएको छ।
त्यसो भए अब कैलाश सिरोहीलाई जोगाउनको लागि सिडिओतर्फ चाहिँ अनुसन्धानको फाइल अगाडि बढाइयो होइन?
अब होइन, त्यो तत्कालीन सिडिओ भनेको हेमराज गेवालीले दिएको रहेछ नि त लाइसेन्स, कान्तिपुर नागरिकका मालिकले ल्याउनु पऱ्यो नि त पक्रेर,
सिडिओलाई पक्राउ पुर्जी तत्कालीन सिडिओलाई
उनका भाइ हुन् कि के?
उनका भाइ हुन् समथिङ हुन् नि त होइन। तपाईँलाई मैले भने नागरिकता त यहाँ 45 लाख छ, दुईवटा नागरिक 45 लाख छ।
45 लाख छ।
बोर्डरमा भएका मान्छे सबै उता पनि भोट हाल्छन्, यता पनि भोट हाल्छन्।
तपाईँ पनि बोर्डरकै हो फेरि छैन
मेरो छैन, मेरो छैन, मलाई किन लिनु होइन। तपाईँले के बुझ्नुहोस् भने नागरिकताको इस्यु ठुलो कुरो होइन। यो देशमा बसेर सुनको कारोबार गर्ने, नक्कली नोटको कारोबार गर्ने, तस्करी गर्ने र आज देशलाई यो हालतमा पुर्याउने र नेपाली नागरिकलाई विदेश जान बाध्य बनाउने, नेपाली नागरिकलाई झुन्डिनु पर्ने बाध्य बनाउने। हेर्नुहोस्, आज काठमाडौँको फुटपाथमा फर्सीको मुन्टो बेचेर खान्छु भन्न पाएन गरिबले, पाएन नि। आज मकै पोलेर खान्छु बाबा, पेट पाल्छु भन्दा पाएन। काठमाडौँको कुनै गल्लीमा बाटोमा ट्राफिकले उभिन दिँदैन, 1500को लिस्ट काट्छ बाटोमा। फुटपाथमा मोटो मान्छे पनि उभिनु हुँदैन, त्यहाँ उसले चाहिँ नगरपालिकाका पुलिसले खेद्छ।
अहिले।